मिल सकती है कॉपी?
हाँ।
कॉपी मिल सकती है सर? कॉपी मिल सकती है? वो चिट्ठी, अंडरटेकिंग चिट्ठी जो साइन
हाँ, सर बनाएंगे ना सर, करेक्शन करेंगे ना, क्या करेंगे नहीं करेंगे।
केस छ भने कलकत्ता गयो भने।
लोग लकआउट गार्डन का हाल क्या है अभी आप समझते हैं? उसका जिंदगी भर का जो लाइफ है ना, पूरा होल लाइफ का ताकत है इसके पैसा रुपया।
डिसीजन तो हम कुछ नहीं सकते, हम तो सिर्फ मीटिंग करवा सकते हैं, मीटिंग करवा सकते हैं।
देखिए, बुलाइए, खाली खाली बुलाइए,
तो मीटिंग करवाने के लिए सर बोले नेक्स्ट वीक में एक समय ले लो और उनको बुला लो।
बुलाइए आपको, बुलाइए।
नहीं, नहीं होगा।
हम कैसे अवॉइड तो करना नहीं
नहीं नहीं, आज ही बुला दीजिए। नहीं होगा, नहीं
जा रहे
नहीं होगा सर।
होगा।
हम सर जा रहे हैं।
बहुत बार हो चुका, हम आ चुके हैं
उसको प्लेस में
अरे कलकत्ता से कोई अभी
बहुत बार। नहीं होगा,
इंचार्ज तो होगा ना,
कैसे आपके ऑफिस आवर में आ सकता है?
ऐसे खेले से नहीं इंचार्ज तो होगा ना।
उसमें कौन है यहाँ पर देखने के लिए?
मैं इंचार्ज तो होगा ना,
मजदूरों का हालत क्या है, आप जाइए नीचे देखिए
मैं जा रहा हूँ इसका इंचार्ज।
मजदूर के
ऑफिसर में तो कोई
गाँव में कमान में।
समस्या क्या है?
नहीं है, हम लोग क्लर्क में है, क्लर्क में दो आदमी है, पुरंदा आए हैं,
क्या है ना, रिस्क क्या है?
बुलाइए, बुलाइए, उसको बुलाइए।
पुरंदा को बुला।
पिएफमा विशेष गरी चाहिँ हाम्रो बन्द बगानको चियाबारीको जुन पिएफ अनि पेन्सन इस्यु एकदमै जटिल भएर गएको छ। पेन्सन 58 वर्ष पुगेर जब रिटायर हुन्छ, फौलाई पाउनेको फौलाई काटिन्छ, पेन्सन पाउन सकेको छैन। जबकि कमान बन्द हुनुभन्दा अगाडि नै हाम्रो पिएफ बुझाउँदाखेरि 12% पिएफमा काटेको हुन्छ भने 8.33% चाहिँ पेन्सनको लागि काटेको हुन्छ हाम्रो राशि श्रमिकहरूको। यो चाहिँ श्रमिकहरूले बुझ्नुपर्छ। एक्ट अनुसार 8.33 पेन्सनको लागि 12% चाहिँ श्रमिकहरूको वेजबाट काटिएको हुन्छ भनेदेखि 12% चाहिँ फेरि मालिकहरूले हाल्नुपर्छ। एक त मालिकहरूले 12% उनीहरूको डिपोजिट गरेको छैन, 12% पेन्सनको पिएफ जुन काटिएको छ हाम्रो, त्यहाँबाट एडभान्स माग्दा पनि दुनियाँभरको झमेला गर्छ, घरि ब्याङ्कको सिग्नेचर अरे घरि कुनै के को सिग्नेचरमा झमेला। 8.33% पेन्सन चाहिँ हाम्रो कमान बन्द हुनुभन्दा अगाडिदेखि नै काटिसकेको हुन्छ अनि त्यो पेन्सन पनि पाउन आजसम्म श्रमिकहरू सकिरहेको छैन। त्यसले गर्दा उक्त पेन्सन पाउनुको निम्ति पनि श्रमिकहरू जुझिरहेकोले गर्दा यसलाई चाहिँ एकदम आसान गर्नुपर्छ र श्रमिकको पेन्सन चाहिँ इस्यु गर्नुपर्छ भनेर आज आएको हो। अनि 12% हाम्रो जुन बुझाएको छ यहाँ, त्यो चाहिँ कुन कतिवटा बगानले चाहिँ बुझाएको छ यहाँनिर। अर्को जुन 12% मालिकहरूले बुझाएको छ, त्यो बुझाएको पैसा चाहिँ कुन कुन बगानले बुझाएको छ, कुन कुनले बुझाएको छैन होइन, त्यो एउटा जानकारी। अनि त्यो श्रमिकहरूको जुन पैसा घोटाला भइरहेको छ, यसमा केस परेको छ भन्छ, अन्त केस लागेको छ भने कतिवटा बगानलाई केस गरेको छ र त्यो केसको डिटेल आएसम्म के कहाँ पुग्यो, त्यो पनि जानकारी पाउनु पर्यो। अब यहाँनिर दुनियाँभरको आउँछ, पिएफको लिएर केस गर्यो भन्छ, इन्स्टलमेन्ट गर्छ, इन्स्टलमेन्ट त श्रमिकहरूले भनेको छैन नि त। अनि आफ्नो खुसीले जता पाए त्यतै इन्स्टलमेन्ट भनेर त भएन। अनि श्रमिकहरूको पेन्सन र पिएफको इस्यु लिएर आज हामी आएको छौँ है, आएका थियौँ र एसिस्टेन्ट अब भन्यो सिनियरहरूसँग बात भयो है। आज कमिसनर नहुँदाखेरि हाम्रो अलिकति झमेला पनि भयो। हामीले एकदम डाइरेक्सन एकदम उही नै भनिदिएको छौँ, यदि अब उनीहरूले दिएको छ हाम्रो टाइम 2 तारिकको दिन आउनु भने यहाँ लिखित हामीले मागेको छौँ। 2 तारिक आउँदा पनि कमिसनर भएन भने हामी यो गेटमा ताला लाउँछौँ, हामीले सिधै भनिदिएको छौँ यहाँनिर।
कुन कुन बगानको चाहिँ उयो अड्किरहेको छ?
त्यसरी हुँदैन, किनकि हाम्रो विशेष गरी हेर्नुहोस्, धोत्रे टी स्टेटको अड्केको छ, चुङथुङको छ, रम्बुक सिटर छ, हाम्रो के भन्छ मुन्डाकोठी छ है, अनि धेरैवटा बगान छ, चुङथुङ पऱ्यो, यो नागरी फार्म, अम्बोटिया, यो जति पनि बन्द बगानहरू छ उनीहरूको झमेला चलिरहेको छ। अब यहाँबाट भन्छ एउटा सिग्नेचर अथोरिटी पेन्सनको लागि ब्याङ्कले गर्नुपर्छ भन्छ, ब्याङ्कमा गयो ब्याङ्कले सिग्नेचर दिनु मान्दैन, अनि त्यसको लागि त यिनीहरूले चिठी दिनु पऱ्यो नि ब्याङ्कलाई। त्यो कुराहरू आज एकदम गहन रूपमा भएको छ र कमिसनरसँग हामी बस्नु जरुरी छ, किनभने सबै कुरो बुझ्नु पऱ्यो नि त। हाम्रो पेन्सन के हुँदैछ, पिएफ कति भयो, कुन कुन बगानले बुझाएको छैन होइन। तर हामी योभन्दा अगाडि पनि आयौँ, कमिसनरकोमा आएर एउटा चिठी दिएर गयौँ। चिठी दिएपछि कमिसनरले भेटेन त्यो दिन पनि, ऊ गयो, गएर हामीलाई पछि गएर यो चिठी पठाएको छ। जति पनि पेमेन्ट बोनसहरू पिएफ पेन्सनहरूको स्किमहरू छ, पिएफ जति पनि उयो सुविधाजनक तरिकाले गरिन्छ बन्द बगानको भनेर लेखेको छ है। जति पनि हाम्रो मागहरू लिएर एउटा चिठी उनीहरूले उत्तरमा पठाएको छ। चिठी मात्रै पठाएर भएन, फेरि ग्राउन्ड लेभलमा त स्थिति ठिक छैन होइन। यो लिङ्क भन्छ, लिङ्कले केवाइसीले झमेला सबतिरबाट श्रमिकलाई मात्रै टाउको दुखाइन्छ र यो कुरामा पुरा डिक्लेयर रूपमा हामी चाहिँ क्लियर हुन चाहन्छौँ, सबै कुरो बुझेर त्यो हिसाबले नै हाम्रो श्रमिकहरूलाई बुझाउन चाहन्छौँ। त्यसको लागि आज आएको हो। अब दुःख लाग्दो कुरो कमिसनरलाई आज पनि भेटिएन र हामीले एकदम भनिदिएको छौँ सिधै, अब पनि भेटेन भने चाहिँ ताला लाउँछौँ, किनकि यो त यो दफ्तर त श्रमिकको कामको लागि गरेको हो नि त हौ, पिएफको होइन अफिस त श्रमिकहरूको काम हो, सुविधा होस् भनेर गरेको। तर श्रमिकहरूलाई सुविधै छैन भने त्यता राखेर फाइदा छैन। त्यो हामीले यहाँ पनि भनिदिएको छौँ र हामीलाई अब विश्वास छ 2 तारिक आउँछ है, 2 तारिक हामी भेट्छौँ र अझै यस विषयमा गहन चर्चा गरेर यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। र अब हामी फेरि लगत्तै एएलसीमा जानेछौँ। एएलसीमा गएर हाम्रो जुन 4% बोनसको माग जुन छ त्यसलाई लिएर हामी एएलसीलाई भेट्नेछौँ अनि पत्र प्रेषित गर्नेछौँ, उसलाई चढाउनेछौँ। धन्यवाद।